छिटै किन छोडेर गयौ? अब म कसरी बाँच्ने? अब म चुप लागेर हुँदैन रे।
फोटोमा भएका युवतीलाई तपाईहरूले कहीँ कतै देख्नुभयो भने नजिकको प्रहरी चौकी अथवा फोन नम्बर 9844778630 मा सम्पर्क गरी हामीलाई सहयोग पुर्याइदिन हुन अनुरोध गर्दछौँ। धन्यवाद।
अब म चुप लागेर हुँदैन रे। मेरी मितिनीलाई बचाउन म आफै जानुपर्छ।
नमस्ते साथीहरू, आजको यस भिडियोमा तपाईहरूलाई स्वागत छ। आज हामी भुन्टी सिरियलको भाग 314 को रिभ्यू लिएर आएका छौँ। अब भिडियो सुरु गरौँ। आमाको नराम्रो सपना र छटपटी। कथाको सुरुवातमै भुन्टीकी आमाले नराम्रो सपना देखेर आत्तिएको देखाइएको छ। उनलाई आफ्नो छोरी भुन्टीलाई केही सङ्कट परेको महसुस हुन्छ। जमुनाले फोन लगाउन खोज्दा फोन नलागेपछि आमाको चिन्ता झन बढ्छ। यसले दर्शकमा भुन्टीको अवस्था लिएर कौतूहल जगाएको छ। श्रीमान श्रीमती बीच एक दम्पति बीचको शङ्कालाई पनि देखाएको छ। श्रीमानले आफ्नी श्रीमतीको अर्को केटालाई हेरेको भन्दै शङ्का गर्छन्, जबकि श्रीमतीले आफ्नो श्रीमानको स्वेटरको भुवा टिपिरहेकी हुन्छिन्। यो दृश्यले वैवाहिक सम्बन्धमा विश्वासको कमी हुँदा कस्तो समस्या आउँछ भन्ने देखाउँछ। पछि श्रीमानले आफ्नो गल्ती स्वीकार गर्दै शङ्का नगर्ने बाचा गर्छन्। भूपेन्द्रको पछुतो र धोकाको पीडा। भूपेन्द्र अस्पतालमा घाइते अवस्थामा छन्। उनले आफ्नो विगतमा गरेको गल्ती र भुन्टीले उनलाई बचाएको कुरा सम्झन्छन्, तर उनले आफूलाई धोका भएको महसुस गरी अब कसैको साथ नचाहिने बताउँछन्। अर्कोतिर जेरीले भूपेन्द्रलाई माया गर्ने र नयाँ घर किनेर सँगै बस्ने सपना देखाइरहेकी छिन्। भुन्टी बेपत्ता भएको रहस्य। भुन्टी कता छिन् भन्ने कुरा अझै रहस्यमय छ। टोकले र अरू सदस्यहरूले उनलाई खोजिरहेका छन्, तर भेटाउन सकेका छैनन्। गाउँमा भुन्टी हराएको खबर फैलिन नदिन उनीहरूले प्रयास गरिरहेका छन् ताकि आमा बुबा नआत्तिउन्। सुकुमाया र छिमेकी बीचको विवाद। सुकुमायाको फोटोलाई लिएर अर्को एउटा परिवारमा कहल मचिएको छ। एक जड्याहा श्रीमानले सुकुमायाको फोटो हेरेर बस्ने गरेको भन्दै उनकी श्रीमती सुकुमायाको घरमै झगडा गर्न पुग्छिन्। सुकुमायाले निकै कडा रूपमा प्रस्तुत हुँदै आफ्नो घर सम्हाल्न र अरूलाई दोष नलगाउन चेतावनी दिन्छिन्। समाचार र अन्त्य। भिडियोको अन्त्यतिर 26 वर्षीय भुन्टी थापा हराएको सूचना समाचारमा प्रसारण भएको देखाइन्छ। यसले कथालाई नयाँ मोड दिएको छ। अब साथीहरू, सुकुमायाले भुन्टीलाई खोज्न सहयोग गर्छिन् त, अनि के सुकुमायाले भुन्टीलाई भेटाउलिन् त भन्ने कुरा तल कमेन्टमा आफ्नो विचार राख्न नभुल्नुहोला। र हाम्रो भिडियो अलिकति पनि मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।